4 बजेसम्म रवि दाइले रक्षाबन्धन बाँध्न चाहनुहुने दिदीबहिनीहरूलाई चाहिँ पार्टी कार्यालयमा उपस्थित गराउनका लागि यो चाहिँ अभियान गरेको।
रवि लामिछानेलाई 1.5-2 करोड जुटाउनलाई शुभचिन्तकहरूको कमी छ जस्तो लाग्छ।
अब जुन पूर्व प्रधानमन्त्रीले भन्नुभयो यो पञ्चायतभन्दा पनि अलिकति शासन बढी भयो भन्ने कुरा के हो त्यो खासमा? तपाईँहरू त पटक पटक जानुहुन्छ।
पूर्व प्रधानमन्त्रीले भनिसक्नुभयो नि, अब मैले यसको विषयमा के व्याख्या गर्नु पर्यो? पूर्व प्रधानमन्त्रीले नै भनिसक्नुभयो, जसले यो देशको बागडोर सम्हालिसकेको मान्छेले भनेपछि त्यो कुरालाई त अब मैले त्यसलाई व्याख्या गरेर नै पर्दैन।
भनेको मानव अधिकारको हनन भएको छ।
त्यो त रवि दाई एकदम कन्फिडेन्ट लेभल हाई भएको मान्छे हो। अझ रवि हामी एकदम निराश भएर गयौँ भने रवि दाईको अनुहार देख्दाखेरि हामीलाई ऊर्जा मिल्छ क्या।
449 पेजमा रवि लामिछानेको सहकारीबाट ऋण ल्याउनमा कहीँ पनि संलग्नता देखिएन, यो त प्रश्न हो, लेखिया छ त्यहीँ। गोर्खा मिडियामा गएको रकमबारे छानबिन गर्न, यो पनि प्रश्न हो। अब अभियोजन कसरी भयो भन्ने कुरा फेरि दोहोऱ्याइरहनु पर्छ र तपाईँहरूलाई थाहा छ नि, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतका विषय अभियोजन हुनुपर्ने विषय थियो र पूर्व प्रधानमन्त्रीहरू, पूर्व न्यायाधीशहरू आएर गर्नुभएको छ, राजनीतिक दलका प्रमुखहरू आएर गर्नुभएको छ। अनि विवेककै कुरा गर्दा त्यो विवेक पनि त विवेक होला नि त, त्यहाँ पनि त विवेक नै प्रयोग। हामीले जोर जबरजस्ती गरेर कसैलाई बोला त होइन पूर्व प्रधानमन्त्रीलाई, ती लिडरहरूलाई, पूर्व न्यायाधीशहरूलाई जोर जबरजस्ती गरेर बोला त होइन होला हामीले।
समाचारमै आएको भरमा अदालतको निर्णय मानेर कुदिहाल्ने गृह प्रशासन अहिले किन मान्दैन त त्यो भने यो प्रश्न हामीले सोध्न पाइँदैन।
4 बजेसम्म रवि दाइले रक्षाबन्धन बाँध्न चाहनुहुने दिदीबहिनीहरूलाई चाहिँ पार्टी कार्यालयमा उपस्थित गराउनका लागि यो चाहिँ अभियान गरेको।
दाइकै योजना हो कि यो केन्द्रीय कमिटीले नै निर्णय गरेर लिएर आएको के हो यो ठ्याक्कै?
होइन, यो मेरै योजना हो। खासमा चाहिँ हामीलाई रवि दाइलाई कारागार गइसकेपछि भनौँ न, त्यो पछि चाहिँ विभिन्न मान्छेहरूले जहाँ भेट्यो त्यहाँ तिमीहरूको सभापतिमाथि अन्याय भयो, अन्याय भयो भनिरहनु भयो, अन्याय भयो। त्यो पछि चाहिँ अल अफ सडन अन्याय भयो जब तपाईँहरूले भन्नुहुन्छ भने हस्ताक्षर गरिदिनुहोस्, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधियो भनेर तपाईँहरूले एउटा हस्ताक्षर गरिदिनुहोस् भनेर जुन हामीले हस्ताक्षर अभियान सुरु गऱ्यौँ त्यो तपाईँहरूलाई थाहा छ। 32 लाख प्लस अझै केही हस्ताक्षर आइसकेको छैन, त्योभन्दा बढी छ। डाटामै मात्र हामीले आइसकेको मात्रै 32 लाख समथिङ हस्ताक्षर छ। त्यो हस्ताक्षर अभियानमा जुन सहभागिता भयो, मान्छेहरूले देख्नुभयो, पूर्व प्रधानमन्त्रीदेखि लिएर पूर्व न्यायाधीशहरू पार्टी अफिसमै आएर ठाउँ ठाउँमा आएर हस्ताक्षर गरिदिनु भयो। यो अभियानबाट इन्सपायर हुन त हामीले तिहारमा पनि दिदीबहिनीहरूले रवि दाइको फोटोमा टिका लगाएर तिहार मनाउनु भएको थियो। त्यसै गरी नै रक्षाबन्धन पनि मनाउने भन्ने आइडिया मार्फत हामीले यो सुरु गरेका हौँ।
Thank you so much, thank you so much.
Thank you.
एउटा विषय चाहिँ बडो चर्चामा छ जुन चाहिँ रवि लामिछानेलाई चाहिँ अब तपाईँहरूले एउटा खालको वातावरण जोस बनेको छ, निकाल्ने लगभग तयारी भइसकेको छ भन्ने कुरा जुन आएको छ। धारा 78, 68, धारा 68 र धारा 71 फौजदारी संहिताको त्यो बमोजिम चाहिँ रवि लामिछाने निस्किँदै हुनुहुन्छ भन्ने जुन चर्चा छ त्यो के हो ठ्याक्कै भनिदिनुहोस् न।
हामीले कानुनलाई टेकेर, कानुनका धारालाई टेकेर गरिने हाम्रा हरेक एक्टिभिटिजहरू त्यो निरन्तर चलिरहन्छ, त्यही मध्येको एउटा हो। त्यस कारणले हजुरले भने जस्तो यति धेरै चर्चा गर्नुपर्ने विषय हो जस्तो मलाई लाग्दैन, किनभने हामी कानुनका कुनै पनि आधारहरूमा टेकेर हामीले हाम्रो पार्टी सभापतिज्यूमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध हामी त लागि नै रहनुपर्छ। त्यही मध्येको कानुनको एउटा धारालाई टेकेर अगाडि बढिएको हुनाले अब त्यसको त परिणाम के आउँछ भन्ने कुरा चाहिँ अब मैले भन्दा पनि न्यायालयले गर्ला, त्यतिसम्म पर्ख्यौँ।
भनेको यो फौजदारी संहिताको धारा 68 र 71 चाहिँ तपाईँहरूको पक्षमा छ जस्तो लाग्छ तपाईँहरूलाई?
नै हाम्रो पक्षमा भन्दा पनि नेपाली नागरिकको लागि प्रयोगमा आउनको लागि, ल्याउनको लागि बनाइएको कानुन हो नि। त्यो कानुनमा त सबैले प्रयोग गर्न पायो नि त्यो कानुनको धारा, त्यही प्रयोग गर्न पाउने धारा हाम्रो पार्टी सभापतिज्यूले पनि प्रयोग गरेको हुनाले अब बाँकी चाहिँ अदालतलाई छोडिदिउँ।
वरिष्ठ अधिवक्ताहरूको हामीले क्रिटिक्स पनि सुन्यौँ, उहाँहरूले भनिराख्नु भएको छ यो सम्भवतः यो नजिर नै बसिसकेको छैन, अहिलेसम्म कसैलाई पनि त्यो खालको अवस्थामा निकालिएको छैन, त्यसर्थमा रवि लामिछानेको लागि नै यो प्रयोगमा ल्याउन सक्ने या नसक्ने कतिको आशावादी हुनुहुन्छ तपाईँहरू?
कानुनमा लेखिएको कुरा चाहिँ नजिर हुनुपर्छ भन्ने म मान्दिनँ। कानुनमा लेखिएको कुरा नजिर हामीले बनाउन नै हुन्छ होइन? राम्रो नजिर बनाउनलाई त सबैले हुन्छ नि, त्यसमा चाहिँ त्यो राम्रो नजिर बन्छ भने त्यो रवि लामिछानेबाट बन्दा पनि के फरक पऱ्यो त?
भनेको त्यो बाटो चाहिँ छ।
बाटो भएरै हामी अदालत गएका छौँ नि त। त्यो त हाम्रो कानुनविदहरूले नि लिएर गएको बाटो हो। एउटा कानुनविदले भन्नुभयो होला त्यो बाटो अलि असम्भव होला भनेर, त्यो उहाँको विचार भयो।
तर अर्को कानुनविदले यो बाटो छ, त्यस कारणले यो बाटो हामी जाउँ भनेर हामीलाई चाहिँ त्यही सल्लाह र सुझाव अनुसार गएको हुनाले त्यसमा चाहिँ अब न्यायालयलाई पर्ख्यौँ, न्यायालयको परिणाम जे आउँछ त्यसलाई हामीले स्वीकार्ने हो।
रूपन्देहीमा पूर्व प्रधानमन्त्रीले भन्नुभयो अलिकति समस्या भएको छ भन्ने कुरा जुन आएको छ, त्यो रूपन्देहीकोमा चाहिँ अलिकति मानव अधिकार हनन भयो भन्ने कुरा जुन आएको छ, पूर्व प्रधानमन्त्रीले भन्नुभयो यो पञ्चायतभन्दा पनि अलिकति शासन बढी भयो भन्ने कुरा के हो त्यो खासमा? तपाईँहरू त पटक पटक जानुहुन्छ,
पूर्व प्रधानमन्त्रीले भनिसक्नुभयो नि, अब मैले यसको विषयमा के व्याख्या गर्नु पर्यो? पूर्व प्रधानमन्त्रीले नै भनिसक्नुभयो, जसले यो देशको बागडोर सम्हालिसकेको मान्छेले भनेपछि त्यो कुरालाई त अब मैले त्यसलाई व्याख्या गरेर नै पर्दैन।
त्यो भनेको मानव अधिकारको हनन भएको त्यही तरिकाको चाहिँ झ्याल त्यसरी नै लगाइएको छ, प्लाइवुडले छोपेको छ।
हजुरले गएर क्यामेरा हजुरहरूसँग छ, हजुरहरू पत्रकार हो, आवश्यक पऱ्यो भने सहयोग गरौँला, सहजीकरण गरौँला, गएर फोटो खिचेर आउनुहोस्, म त्यो वातावरण मिलाइदिउँला।
हस्, धन्यवाद, thank you.
रविले नभए गलतै गरे रहेछ कि भन्ने खालको फिलहरू थियो नि त नागरिकमा, तर अहिले त त्यो सबै अन्त्य भएको छ नि त। बुझ्ने मान्छेहरूले त अहिले म गएको छु, अब फेरि एकचोटि गएर भेटेको।
तपाईँ रूपन्देही जानुभयो, भेट्नुभयो उहाँलाई, के भन्नुभएको थियो उहाँले भेट्दा?
भेट्दा त अब रवि दाईको इनर्जी लेभल एकदम हाई नै छ होइन। अब सङ्गठन निर्माण गर, विस्तार गर, म यहाँ भएर के भयो त, तिमीहरू त नागरिकको साथमा छौ नि त, सङ्गठन बढाऊ। अनि त्यो पछाडि अब यही हस्ताक्षर अभियानकै कुराहरू भयो होइन। अब रवि दाईले गरेको निर्देशनहरू अनुसारै लगभग हामी हरेक ठाउँमा एक ढिक्का भएर लागिरहेका छौँ, त्यही नै हो।
रविजीको आँखामा डर त्यस्तो खालको अलिकति भए केही छैन?
छैन छैन, त्यो त छैन नि, कहाँ हुन्छ त्यो त। रवि दाई एकदम कन्फिडेन्ट लेभल हाई भएको मान्छे हो। अझ रवि हामी एकदम निराश भएर गयौँ भने रवि दाईको अनुहार देख्दाखेरि हामीलाई ऊर्जा मिल्छ क्या, त्यो खालको। अब भनौँ न हिजो भर्खर
भावनात्मक कुनै आँखाबाट आँसु झर्ने त्यस्तो केही देख्नु भएको छ?
त्यो त रवि दाईको चाहिँ बरु आँखाबाट आँसु आउँदैन, हामीलाई चाहिँ रवि दाई एकदम धेरै त्यो मिसिङ भएको भएर क्या न्यार्सो लाग्छ नि त होइन। त्यति धेरै बोलिराख्नु पर्ने मान्छे, बोलिराख्ने मान्छे कसरी बस्नु भयो होला भन्ने फिल हुन्छ नि। रवि दाईलाई देख्दाखेरि हामीलाई चाहिँ रुन मन लाग्छ क्या, हाम्रो आँखाबाट चाहिँ आँसु आउँछ। तर रवि दाई त आफै एकदम स्ट्रङ मान्छे हो होइन।
कति मिनट जति समय दिन्छ कारागारमा त्यहाँ?
होइन, यस्तो छ 5-7 मिनटको समय हुन्छ, तर त्यहाँ गएर के बोल्ने हुँदो रहेछ क्या खासै त्यति धेरै। अब भेट्न भेटिन्छ, के कुरा गर्ने हुँदो रहेछ क्या। अनि 2-3 मिनटमा त लगभग बोलेर बाहिर पनि निस्किन्छ, अझ बढी हिम्मतिलो भएर निस्किन्छौँ क्या हामी चाहिँ बाहिर निस्किँदाखेरि। अब जान्छौँ हामी अझै अब भदौतिर लागेपछि फेरि पनि जाने प्लानिङ छ।
त्यस्तो खालको हुँदो रहेछ। अब यो पत्रिका पनि पढ्न दिएन भन्ने कुरा आएको छ, भित्र अलिकति एक्लो बनाएर राखिएको छ भन्ने कुराहरू आएका छन्, मानव अधिकार हनन भएको जस्तो भनिएको छ। त्यो वास्तविक चाहिँ के हो? त्यहाँनिर के छ खासमा? त्यो कारागारमा के चाहिँ छ त्यो भन्नुहोस्।
मानव अधिकार त एक यसै पनि हनन भएकै हो नि होइन र।
अनि त्यो कारागारको पृष्ठभूमि चाहिँ के छ?
तपाईँको
तपाईँले देखेर आउनुभयो, के छ त्यहाँनिर चाहिँ त्यो भन्नुहोस् त, के चाहिँ हनन भयो?
त्यहाँनिर यस्तो छ, अब टुकटुके फोनहरू दिइराखेको छ पछिल्लो समयमा भन्ने सुने हो। म त अलिक अस्ति नै गएको थिएँ होइन। पत्रिकाहरू पढ्नलाई त अब जेलभित्र बसेको भएर खासै नदिएको पनि हुनसक्छ, तर पनि अब हामी भेट्न जानेहरूको लागि चाहिँ खासै त्यति धेरै भेट्न नआऊ भन्ने खालको दबाबहरू त्यो चाहिँ छैन।
त्यो वातावरण चाहिँ कस्तो छ त्यहाँको पृष्ठभूमि हेर्दाखेरि चाहिँ? त्यहाँको वातावरण, त्यहाँको माहौल, रुम, कोठा कस्तो छ त्यहाँको?
त्यो त अन्धकार कोठा छ होइन, अब एउटा गर्मीको माहौल छ होइन, जस्ता मुनिको जिन्दगी बिताइराख्नु भएको छ। तपाईँले हिजो भर्खर पनि आज भर्खर पनि न्युजहरू आइराखेको छ होइन, अरू कैदीहरूलाई पनि गर्मी भएको कारणले गर्दाखेरि त्यहाँनिर फ्यानहरू वितरण गरेको रवि दाईकै कारणले गर्दाखेरि भन्ने खालको न्युजहरू पनि आइराखेको छ होइन। जेल कहाँ सजिलो छ र, जेल जीवन सजिलो होला र? त्यो त हुँदै हुँदैन नि।
गाह्रो छ।
हामी यहाँ बाहिर बसेर कल्पना गर्दाखेरि त हामीलाई कस्तो पीडा हुन्छ, झन् त्यहीँ भोग्ने मान्छेलाई त धेरै गाह्रो छ नि।
84को तयारी छ त्यसो भए नि त, अब 84मा देखाउने हो।
व्यापकै छ, व्यापक छ। 84को तयारी हुनै पर्यो नि, परेन? तर 84 भन्दा अगाडि हामी रूपन्देहीको तयारीमा छौँ।
हस्, धन्यवाद तपाईँलाई।
हस् हस्।
449 पेजमा रवि लामिछानेको सहकारीबाट ऋण ल्याउनमा कहीँ पनि संलग्नता देखिएन, यो त प्रश्न हो, लेखिया छ त्यहीँ। गोर्खा मिडियामा गएको रकमबारे छानबिन गर्न, यो पनि प्रश्न हो। अब अभियोजन कसरी भयो भन्ने कुरा फेरि दोहोऱ्याइरहनुपर्छ र तपाईँहरूलाई थाहा छ नि, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतका विषय अभियोजन हुनुपर्ने विषय थियो र फेरि अर्को चिज मैले दोहोऱ्याएँ, पार्टी सभापतिले त्यो गोर्खा मिडियामा गए बराबरको त्यो रकम बराबरको कानुनी दायित्व बेहोर्न म तयार छु भनेर आम अपिल गरे भिडियो लाखौँ नागरिकले हेर्नु भएको छ। अनि अभियोजन के हुनुपर्थ्यो होला त? कम्पनी ऐन अनुसार, कम्पनी ऐन 2063 अनुसार हुनुपर्थ्यो होला। प्रतिस्रोत हो र होइनमा यो पुरानो चिज अब यो विवेकले विवेक लिएर विवेकले अलिकति चिन्तन गर्ने हो भने भोलि यो पद पाइन्छ अथवा यो ठाउँमा म पुग्न सक्छु अथवा पार्टीका लागि चाहिँ यो मेरो मैले आस्था राख्ने पार्टीमा यो बोले पश्चात भनेर यो प्रतिशोध होइन भन्ने लाइन त एउटा समाजमा हुन्छ। अब तपाईँले गर्नुभएको अदालतका विषयमा अदालतका कुराहरूमा जोड्नुभयो। अब मैले फेरि अर्को म जन अदालतको कुरा गर्छु। करिब सबै सङ्कलित हुने हो भने लगभग लगभग हस्ताक्षर 38 लाख पुग्यो होला।
आज 32 लाख छ।
आजलाई 32 लाख छ, आजसम्म 32 लाख हस्ताक्षर छ। त्यहाँ पूर्व प्रधानमन्त्रीहरू, पूर्व न्यायाधीशहरू आएर गर्नुभएको छ, राजनीतिक दलका प्रमुखहरू आएर गर्नुभएको छ। अनि विवेककै कुरा गर्दा त्यो विवेक पनि त विवेक होला नि त, त्यहाँ पनि त विवेक नै प्रयोग। हामीले जोर जबरजस्ती गरेर कसैलाई बोला त होइन पूर्व प्रधानमन्त्रीलाई, ती लिडरहरूलाई, पूर्व न्यायाधीशहरूलाई जोर जबरजस्ती गरेर बोला त होइन होला हामीले। त्यहाँ पनि त विवेककै सही उहाँहरूले त आएर हस्ताक्षर गर्नुभएको छ। भनिसके पश्चात जन अदालतबाट जे जे भए यो खारेजी भएको छ। आज समानुपातिक मत कति हो र? त्यो 28 लाख चाहन्छन् होइन, 28.5 लाख चाहन्छन्, 32 लाख त हस्ताक्षर जम्मा भएको छ। यसलाई कल्पना गरौँ कि कार्तिकमा चाहिँ मङ्सिरमा चाहिँ मध्यावधि हुँदैछ भनिसके पश्चात अनि त्यहाँ हस्ताक्षर गर्नेहरूले ती भावनाहरू चाहिँ सबै त्यो भावना मात्रै हो र फ्याक्ट चेक नगरिकन, तथ्यमा नपुगिकन, छानबिन समितिको प्रतिवेदन नपढिकन आउनुभयो होला र त्यसलाई नै हेरौँ। र बाँकी प्रक्रियाको लागि एउटा शब्द मैले भन्न चाहेँ, हामी लडाइँमा छौँ, कानुनी लडाइँमा छौँ, लडिराखेका छौँ। अब यसलाई अब लड्दाखेरि चाहिँ यो लडाइँ मलाई पाएक पर्दा र अपाएक पर्दाको कुरा कहिले नै गरेको छैन। अहिले मान्य प्रवक्ता मनिषजीले भनिसक्नुभयो, अभियोजन प्रमाणित भएको छैन, आदेश हो, अभियोजन प्रमाणित भएको छैन।
कानुन बनाउँदै गर्दाखेरि सम्भावनाको परिकल्पना भन्छ नि, यस्तो यस्तो हुनसक्छ, त्यस्तो अवस्थामा हामी यस्तो गर्नेछौँ भन्ने हुन्छ। सो हामीले कानुनले दिएको अधिकारको प्रयोग गरेका हौँ यसमा, र हामी सबै ढोका ढकढकाउन चाहन्छौँ, किनकि हामी अन्यायमा परेको छौँ, प्रतिशोधमा परेको छौँ, हामी सबै ढोका ढकढकाउन चाहन्छौँ। न्याय पाउँछौँ पाउँदैन थाहा छैन, तर न्याय पाउँछौँ कि भनेर प्रयास चाहिँ जारी राख्न चाहन्छौँ हामी। त्यसैले गर्दा कानुनी, संवैधानिक, राजनीतिक सबै प्रयासहरू, सबै आयामहरू हामी प्रयोग गर्न चाहन्छौँ र यो सबै यो हाम्रो एक किसिमको लडाइँ हो। तर अन्तिममा यो सबै लडाइँहरू, संवैधानिक, राजनीतिक, कानुनी लडाइँहरू सबै लड्दै गर्दा अन्त्यमा जनताको अदालत त बाँकी नै छ होइन। जनताको अदालत हामी मिसन 84 83 भनेर त्यो सबै गरिरहेको छौँ। त्यसमा चाहिँ हामीले न्याय पाउँछौँ भन्ने विश्वास छ। यो राजनीतिक, संवैधानिक, कानुनीहरूमा हामीले न्याय पाउँछौँ पाउँदैनौँ थाहा छैन, हामीले प्रयास गरिराख्ने हो, तर जनताको अदालतमा हामीले न्याय पाउँछौँ भनेर हामीलाई त्यो विश्वास छ। अदालतमा पेशी तोकिएको र विचार बहस हुन बाँकी नै रहेको मुद्दामा मैले एकजना जनप्रतिनिधिको हिसाबले योभन्दा धेरै बोल्नु हुँदैन, त्यसैले म यो विषयमा यहीँ रोकिन चाहन्छु।
यहीमा जोड्न चाहे अब त आर्थिक लेनदेनदेखि अब अदालतमा न्यायाधीश आफ्नो पक्षका न्यायाधीश भएको बेलामा मात्रै पेशी राख्ने भनेर अस्तिको दुईटा चाहिँ रवि लामिछानेका पक्षका वकिलहरूले नै जानाजान त्यो निवेदन स्थगित भन्ने गरेको भन्ने कुरा पनि बाहिरिएको छ। त्यस्तो गर्न खोजेको रासोपाले आर्थिक लेनदेनका कुराहरू पनि बाहिरिएका छन्। यो अब प्रश्न पारिदिनु पर्यो अलिकति, तपाईँहरूका फेभरमा भएका न्यायाधीशहरूको भएको बेलामा मात्रै पेशी चढाउने भन्ने कुरा आइरहेको छ।
होइन, तपाईँ हेर्नुहोस् न, जति तपाईँले अघि सोधिहाल्नुभयो मैले जवाब दिइहालेँ, तपाईँले फेरि प्रश्न रिपिट गर्नुभयो, फेरि म जवाब रिपिट गर्छु है। यो निवेदन अदालतमा विचाराधीन छ, यसको बारेमा एक जनप्रतिनिधिको हिसाबले मैले योभन्दा धेरै बोल्नु हुँदैन। त्यसैले गर्दाखेरि अदालतको निर्णय, न्याय प्रणालीले कस्तो निर्णय गर्छ त्यो हेरौँ। कानुनले दिएको सबै उपायहरू प्रयोग गर्न चाहन्छौँ, संवैधानिक, कानुनी, राजनीतिक सबै लडाइँहरू लडिरहेका छौँ। त्यसैले गर्दा अब न्याय वा निर्णय के हुन्छ त्यसको पर्खाइमा बस्न चाहन्छौँ। हाम्रो माननीय हरि ढकालजी आउनुभएको छ, उहाँलाई पनि केन्द्रीय समितिको
मानिस एउटा प्रश्न गर्न चाहेँ मैले,
हुन्छ हुन्छ, हजुर हजुर,
तपाईले तपाईँहरूले भन्नुहुन्थ्यो कि यो राजनीतिक प्रतिशोध हो होइन, सभापतिमाथि राजनीतिक प्रतिशोध भयो भनेर, र अहिले आएर तपाईँहरू बिगो तिर्नको लागि किन तयार हुनुभयो त्यो राजनीतिक प्रतिशोध नै हो भने? बिगो चाहिँ?
मैले अघि भनिसकेँ यसको बारेमा, फेरि म भनिदिन चाहन्छु होइन। हामी सबै यो कानुन बनाउँदै गर्दाखेरि सबै भइसकेकै घटनाको आधारमा कानुन बन्दैन। कानुन भनेको सम्भावनाको परिकल्पना पनि हुनसक्छ कि यस्तो अवस्थामा यसरी एक्ट गर्न पाइन्छ, एक्ट अफ ल हुन्छ होइन। त्यसैले यसमा हामीले यो एक किसिमको कानुनले दिएको उपाय हो, जसको हामीले प्रयोग गर्दैछौँ। संवैधानिक, कानुनी, राजनीतिक सबै लडाइँहरू हाम्रो जारी छ र त्यसैले गर्दा यो लडाइँ हो। अब यो गर्न पाइन्छ भनेर कानुनले भनेको छ, दिएको छ यो उपाय, अनि त त्यो निवेदन पनि दर्ता हुन्छ, अनि त बिगो पनि रिसिभ्ड हुन्छ होइन। त्यसैले गर्दाखेरि त्यो प्रक्रियामा हामी त्यहाँसम्म पुगेका छौँ। अब बाँकी विचार बहस बाँकी नै छ, निर्णय बाँकी नै छ, त्यसैले निर्णय कुरौँ। यो यसमा म तपाईँहरूलाई फेरि निवेदन गरेँ, तपाईँहरूले फेरि प्रश्न सोध्नु भयो भने जवाफ यही हो मेरो, होइन।
अब यो जुन चारवटा जिल्ला अदालतले धरोटीमा रिहा गर्दै गर्दा तपाईँहरूले अदालतले न्याय गर्यो वा भन्ने किसिमका भाष्यहरू बाहिर ल्याउनु भएको थियो।
म यही रोकिन चाहन्छु। हजुर,
त्यस्तै गरी उच्च र सर्वोच्चले चाहिँ तपाईँहरूको विपक्षमा जुन आदेश फैसला सुनाउँदाखेरि चाहिँ अन्यायमा पर्यो भनेर आइरहनु भएको थियो। अब फेरि जिल्लामा जानुभएको छ, अब तपाईँहरूको जवाब के हुन्छ होला? फेरि उहाँ अदालतले रिहाई गर्यो भने फेरि पनि अदालत चाहिँ पक्कै पनि अदालतले राम्रो गर्यो भन्ने किसिमका कुराहरू पक्कै पनि ल्याउनुहुन्छ होला होइन? भनेपछि तपाईँहरूका अब कुरा फैसला तपाईँहरूका पक्षमा हुँदा मात्रै तपाईँहरूले यस्ता कुरा ल्याउने हो कि के हो यो खासमा चाहिँ?
तपाईँहरूलाई म एउटा कुरा भनौँ है। एउटा कुरा के हो भने धनराज गुरुङले मेरो डिभोर्स भइसक्यो भनेर देशलाई झुटो बोल्नुभयो होइन, तर उहाँ अहिले अमेरिकातिर हनिमुनमा तस्बिरहरू देख्यौँ हामीले। त्यसपछि ऋषिकेश पोखरेलजीको श्रीमती बिहान जानुभयो, 2-3 राउन्ड चिया खानुभयो, धरौटी दिएर साँझ घर फर्किनु भयो। यस्तो यस्तो केस त कति थाहा छ नि। अहिले सदनमै पनि 2 अर्बको, अस्ति भर्खर उकालो.com र अर्को उकेराले पनि लेखेको समाचार अनुसारको नेकपा एमालेबाट एकजना समानुपातिक सांसदको 2 अर्बको अपचलन आएको छ नि। त्यसमा त खोइ सदनले, प्रहरीले, न्यायालयले वा महाधिवक्ता कार्यालयले होइन पीडितहरू याचना गरिराख्दाखेरि पनि त केही बोल्नु भएको छैन। त्यसरी अब गृह मन्त्रालयले अदालतको निर्णय, कुनै निर्णय उता सुनाएको समाचार पत्रमा तपाईहरूले समाचार माध्यममा लेखेकै आधारमा प्रहरी कुद्छ त समात्नलाई होइन। तर गृह मन्त्रालयलाई त अदालतले आजभन्दा 2 महिना अगाडि रवि लामिछानेज्यूको ठाउँसारी गर्नु भनेर सिफारिस गरिसक्यो त। त्यो बेला चाहिँ पुरै के भन्ने एकदम निर्णयको पालकको रूपमा गृह प्रशासन जसरी रातारात कुद्यो होइन। अहिले त खोइ त्यही अदालत, त्यही न्याय प्रणालीको निर्णयहरू मान्नको लागि त नसुन्या जस्तो गरिरहेछ होइन। यो हाम्रो जानकारीमै आएको छैन यो कुरा भनेर आज पनि नयाँ पत्रिकाले त्यसको विस्तृत लेखिसक्यो कि अदालतले यो मितिमा यो न्यायाधीशको रोहबरमा यस्तो निर्देशन दिएको छ भनेर। समाचारमै आएको भरमा अदालतको निर्णय मानेर कुदिहाल्ने गृह प्रशासन अहिले किन मान्दैन त त्यो भने यो प्रश्न हामीले सोध्न पाइँदैन। यस्तो यस्तो कुरामा असन्तुष्टि र सन्तुष्टि त भइहाल्छ नि स्वाभाविक रूपमा। जब धरौटीमा सभापतिज्यूलाई छोड्यो त्यो बेलामा हामी अलि सन्तुष्ट भयौँ, ल त्यो भनेको फेरि आदेश थियो है, फैसला थिएन।